घरमा चाहिँ आज म यहाँ यो गोदावरी फुलको कटिङलाई अब पटमा सार्न लागिरहेको छु। रहेछ, त्यही भएर कुखुराले एकछिन खानु दिनुलाई कुखुरा बोलाएको। यहाँ कुखुराले यहाँ भएको किराहरू सबै खान्छ होला, नत्र यो किराले फुललाई मार्छ अरे नि। अब यसलाई भिजाएर। हेलो साथीहरू, welcome back to my new another video. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम धेरै सन्चै छु। र आफ्टर लङ टाइम पछि फेरि पनि तपाईँहरू सामु एउटा छोटो मिठो भ्लग लिएर उपस्थित भइसकेको छु। घरमा चाहिँ आज म यहाँ यो गोदावरी फुलको कटिङलाई अब पटमा सार्न लागिरहेको छु। बेला भइसकेको छ, त्यही भएर पनि कटिङ राखिसक्नु भएको छ। अनि कटिङ सार्नु छ, अब भइसकेको छ। आज चाहिँ म त्यही पटलाई यसमा सार्न लागिरहेको छु। अब यो अहिले सारेको यो पट अहिले नर्मली यो बटन दोकान त पर्दैन होला नि।
यही खालको मात्रै धेरै यो मिरिरी फुल्नेहरू मात्रै भएछ।
हँ?
त्यो कहाँ राख्नुभयो तपाईँले कि?
ए त्यहाँ मुनि ल्याम्कीले पनि टेक्दैछ हेमसँग।
यो डबल राख्ने, तिनवटा चारवटा रोप्ने एकै ठाउँ।
किन?
झ्याप्पै फुल्छ यो खालको हो नि त त्यो ठुलो।
कुन चाहिँ डबल रोप्नु?
यिनीहरू नि तिनवटा चारवटा तिनवटा चारवटा रोप्नु, सबै एउटै खालको मात्रै बाँच्छ मिरिरी फुल्नेहरूमा। मसिनो गोदावरी हुन्छ नि, त्यो त धेरैवटा रोपिन्छ नि, त्यहाँनिर भिडियो बनाइरहेको छ होला है।
किन किन काट्नु? किन?
लाने कि खानु?
तर यो पट भर्नु टाइम लाग्दो रहेछ नि, कहिले भर्छ? ए यामसँग यहाँ आइज, मलाई सघाउनु। एउटा स्ट्यान्ड किन्नु पर्ने रहेछ।
स्ट्यान्ड किन्नु?
स्ट्यान्ड किन्नु पर्ने रहेछ, मोबाइल स्ट्यान्ड। यो तर यो सबै कुम्ले किरा कुम्ले किरा रहेछ, मार्दैन कुम्ले किराले?
कुम्ले किराले त मार्छ नि, बिरुवा मार्ने नै कुम्ले किरा हो। नुहाउनु पर्यो लगेर उयो बाउ छोरा भएर बाटो थापिराख्नु।
कुम्ले किराको बच्चै बच्चा मात्रै रहेछ।
एकछिन कुखुरालाई खानु लगाउनु, सबै खोजेर खान्छ।
ल आ
छोडिदिनु त।
अहिले चाहिँ हाम्रो मलमा चाहिँ कुम्ले किराको कुम्ले किरै कुम्ले किरा रहेछ, त्यही भएर कुखुराले एकछिन खानु दिनुलाई कुखुरा बोलाएको। यहाँ कुखुराले यहाँ भएको किराहरू सबै खान्छ होला, नत्र यो किराले फुललाई मार्छ अरे नि त, त्यही भएर। सबै छराउनु रहेछ नि त। कुम्ले किरालाई खानु दिनु पर्यो। खै खाँदैछ
त्यस्तो खालको चाहिँ त्यसरी धेरै रोप्नु।
यो। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ बर्खा लागिसक्यो। यसरी हेर्नु त, झप्प झप्प बर्खा लागेर। अनि यहाँ पनि छ फुलहरू। अब यो फुलहरूलाई सारेर पल्लो ठाउँ सारेर यहाँ अर्को राख्नुपर्ने अवस्था। बर्खा तपाईँहरूको गाउँतिर कस्तो छ? हाम्रो गाउँतिर चाहिँ एकदम बर्खा लागिसक्यो। तपाईँहरूकोतिर पनि बर्खा लागिसक्यो होला। अब बर्खामा चाहिँ खासै फुलहरू हुँदैन त्यति धेरै, यहाँ अलिअलि फुलहरू छ, सधैँ जस्तो धेर छैन कि, सबै बर्खा लागेर।
यो हो एउटा सेतो।
यो बगमबेली चाहिँ दामी फुल्दो रहेछ, यो गेट फुल।
हाम्रो पहाडमा पनि, तर यसलाई बेसी गर्मी रुचाउँछ अरे यो फुलले चाहिँ, तर हाम्रो पहाडमा पनि फुल यत्तिको चाहिँ फुलेको छ, यतिको चाहिँ राम्रै फुलेको मान्नुपर्छ। खाइसके? ल अहिले चाहिँ फुलहरू सबै मैले पटमा सारिसकेँ। अब यसलाई भिजाएर यसलाई उहाँ माथि राख्नुपर्ने हुन्छ। बाहिर राख्यो भने सबै पानीले, बर्खाको पानीले मरिहाल्छ, त्यही भएर। 24वटा सारिएको छ। अब कस्तो कस्तो कलरको सर्यो त्यो चाहिँ थाहा भएन। सबै यो चाहिँ घरमै भएको गोदावरीको कलेक्सन हो। हेलो हेलो गर, हाई गर,
हाई गरिदेऊ, हाई गरिदिनु,
यसो हाई गर, हाई गर,
हाई गरिदिनु छिटो।
यसो गर्नु न नानी, हाई भन्नु, हाई भन्नु न।
हाई भन् त, काका काका भन्नु, काका भन्।
सुहाएर गर्नु।
यसले भन्दैन, तेरो त्यो हावा गर्ने हो यो। यहाँ त
यो दुईजना बाहुबलीहरू यहाँ आउनु त, उयो लिएर यहाँ रोपिदियो।
अब ड्रागनलाई पनि सार्ने कुरो भयो यहाँ। खै यो तर यसले त सबै भुइँमा गाडिएको रहेछ।
त्यो के भयो?
त्यसको जरा आएको छ, त्यो जरालाई काटिहाल्दा हुन्छ होला।
जरा त छुट्याउनु होला होइन? एउटा काट्ने ल्याउनु त कैँची
उहाँ एउटा कैँची लिँदो रहेछ।
आफै ल्याउँछु।
यहाँनिर ड्रागन पनि हामीले रोपेको, तर खै फल्ला जस्तो छैन हौ। यो ड्रागनलाई चाहिँ कसो गर्दा फल्छ हौ, जानकारी पाउँछ साथीहरू। ल हामीले चाहिँ सबै पटमा सारेर, गोदावरीलाई पटमा सारेर यता राख्ने ठाउँ नभएर यता माथि घरको यस्तो यो बारदलीमा राखेका छौँ। यहाँनिर अहिले बिरुवै छ, अब अलिक पछि हुर्केपछि हामी यता तल सार्नेछौँ। अहिले त्यहाँ माथि राख्यौँ। अनि तपाईँहरू पनि यदि गोदावरीको कटिङ राख्नु भएको छैन भने अब चाहिँ राख्नु होला, किनभने अब ढिला भइसक्यो, गोदावरीको कटिङ राख्ने ढिलो भइसक्यो। अब राख्नुभयो भने दसैँको टाइममा राम्रो फुल्छ। तपाईँहरूले ढिलो गरिसक्नु भने चाँडै गर्नु होला गोदावरीको कटिङहरू। अनि गोदावरीको मदर प्लान्टहरू पनि छ, यो चाहिँ अब यत्तिकै छ, अब यसलाई भोलि पर्सि सार्नुपर्छ। अनि अहिलेको मौसम चाहिँ यस्तै यस्तै छ हाम्रो गाउँतिर चाहिँ। बर्खा लागेको छ, मकैबारीहरू टम्म आएको छन्, जङ्गलहरू बढिया छ, बर्खा लाग्दैछ, पानीहरू पर्दैछ, यस्तै यस्तै छ। अनि त्यही हो, आजको भिडियो चाहिँ फुल विशेष रहेको थियो। फुल लभरहरूलाई, फ्लावर्स लभरहरूलाई चाहिँ पक्कै पनि मन पर्यो होला यो भिडियो। अनि तपाईँहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला। तपाईँहरूको 1 लाइक 1 सब्सक्राइबको लागि फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछु। र त्यही हो, आजको भिडियो चाहिँ यस्तै फुल विशेष रह्यो। अनि फेरि पनि भन्छु, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अब अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। हस्, नमस्ते, धन्यवाद, bye bye, bye bye, tata tata.
by गरिदेऊ, बाई गरिदेऊ, बाई। Tata गरिदिनु न छिटो।
यता हेरेर टाटा गर, टाटा।
लु उता हेरेर टाटा गरिदेऊ न।
ल, मेरो भतिजले पनि टाटा गरिसक्यो। अब चाहिँ अर्को भिडियोमा फेरि अर्को भिडियो लिएर आउनेछ। त्यतिन्जेलसम्मलाई मेरो च्यानललाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला र सब परिवार सन्चै रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।